सुदन, आज तिमीले बल्ल फिल गर्यो होला है कुर्न कतिको गाह्रो हुन्छ भनेर। हिजो अस्ति नै मैले कति कुरेँ, मलाई कति गाह्रो भएको थियो होला भन त आफै।
मलाई त त्यस्तो केही गाह्रो भएन, झन् आनन्द आयो तिमीलाई कुरेर बस्दा।
तिमीसँग त म बोलेर कहिले पनि नसक्ने भएँ के।
हेर, यदि परी आयो भने म तिम्रो लागि जीवनभर कुरेर बस्न सक्छु।
भो भो, धेरै नाटक नगर्दा हुन्छ।
नाटक गरेको होइन, मैले रियल भनेको।
मैले पनि त तिमीलाई जिन्दगीभर साथ दिन्छु भनेर जहिले पनि कुरेर बस्थेँ नि।
कुरेर बसी कि भन्ने भन्छौ अनि फेरि रिसाउँछौ, के हो तिम्रो पारा?
अनि रिस त उठिहाल्छ नि, तिमी कहिले पनि टाइममा आउँदैनौ।
किन रिसाउनु?
अनि
ल, अनि तिमी आफैले भनेको होइन फेरि जीवनभर साथ दिन्छु भनेर।
ल भयो कि अब रिसमा के के बोले के के गरे अब सबै भनेर हुन्छ त।
ल ल ठिकै छ, तर म आज तिमीलाई कुरेर बस्दाखेरि चाहिँ एक प्रकारको आनन्द महसुस भयो। मैले मेरो मान्छेलाई कुर्दैछु भन्ने फिल भयो। मलाई त्यस्तो के बोरै लागेन।
त्यस्तो चाहिँ होइन होला।
ल भयो भयो, अब के खालि कुरिरहेको मात्रै कुरा गर्ने कि अरू केही कुरा पनि गर्ने?
सुदन, बिहे अघि गर्नुपर्ने कुराहरू त सबै सकिसकेन र भने, अब त बिहेपछि पनि कुरा गर्नु पर्ला। साँच्ची, अनि बिहे चाहिँ कहिले गर्छौ मलाई? के गर्दैनौ?
कस्तो कुरा गरेको सुधा तिमीले? के मैले तिमीलाई बिहे गर्दिनँ जस्तो लाग्छ?
के थाहा, केटा मान्छेको भर हुँदैन भन्छन्, तर पनि तिमीमाथि मलाई विश्वास छ।
ल अनि त, तर तिमीमाथि चाहिँ अलिकति विश्वास छैन, किन थाहा छ?
के रे?
तिम्रो बुवाको कारण।
अब घरै काजीको बन्दगी छ, यो काजीकी छोरीसँग लभ गरेर चाहिँ कहाँ लगेर राख्छस् ए सुदने यसलाई?
मास्टर साहब, कस्तो कुरा गर्नुभएको तपाईँले? हामी माया गर्ने जोडीहरूको लागि घरको किन आवश्यक पर्छ? घर बन्दकी रहोस् कि जे होस्, हामीलाई कुनै सरोकार छैन। हाम्रो लागि त यो धरती नै घर हो, यो आकाश नै छाना हो।
ल ल, तेरा यस्ता बकनखुसी मायाका कुराले न त काजीकी छोरीलाई भित्राउन नै सक्थ्यो, न काजीकोबाट घर निखन्न नै सक्थ्यो। तैँले अरू केही उपलब्धि गर्नै सक्दैनस्।
त्यस्तो नभन्नुहोस् मास्टर साहब, उहाँले मलाई उहाँको घरमा भित्राउनु पनि हुन्छ र मेरो बाबाबाट उहाँको घर जग्गा निखन्नु पनि हुन्छ। त्यति विश्वास छ मलाई मेरो मान्छेसँग।
अब काजीकी छोरीले नै यसो भनेपछि त कसो बाबु के लाग्छ? अब तिमीहरूको यहाँ रमिता हेर्नुभन्दा त म जानु बेस होला, म त लागेँ है त।
त तँ सुनको थालमा खाएर चाँदीको लोटाले चुर्छिस्, अनि यसले त्यो सुख तँलाई दिन्छ। अनि सुधने पढे लेखेको छस्, कुरो त बुझ्छस् होला। यदि तेरो दिमागले काम गर्दैछ भने हैसियत नबिर्सी। धनको गरिब भए पनि दिमागको गरिब त छैनस् नि त। काजी खानदानको इज्जतमा हात हाल्नु अगाडि अलिकति सोच्न सकिनस्? है सुधा, त काजीकी छोरी होस् भने त्यति सुन्दा सुन्दै पनि के हेरेर बसिरहेछस्? हिँड।
काजी साहब, यिनीहरूको त माया प्रेमको जरै गाडिया रहेछ।
ए दाई, तिमी कुरै बुझ्दैनौ क्या? माया प्रेमको जरो गाडे भनेर हुन्छ त? जरैदेखि उखाल्न त सिक्न पर्यो नि। काजी साहब मैसाबको बुवा हो, तपाईँले कुरो बुझ्नु भएन?
ए, तिमीहरूको माया प्रेमले चोरै गाड्या पो हो। ल, आफ्नो नारी काटेर मेरी छोरीको सिउँदो रङ्गाइदे मेरै अगाडि। सक्छस् भने गरेर देखा, देखा। के हेरिरहेछस्? तेरो हिम्मत छ भने मेरी छोरीको सिउँदो रङ्गाएर देखा भने सुनिनस्?
बाबु, बाबु, जे भए पनि सारा गाउँले मानेको मान्छे हो। तपाईँ चाहिँ उहाँसँग किन जोरी खोज्नुहुन्छ? हिँड्नुहोस् घर जाउँ।
एकछिन भाउजू, म घर जान्छु। काजी साहब, सुधा तपाईँको छोरी भए पनि ऊ मेरो नासो हो। अहिलेलाई म तपाईँको जिम्मा लाउँदैछु र तपाईँले भने जस्तै सुधाको सिउँदोमा अवश्य म सिन्दुर भर्नेछु। तर मैले सुधाको सिउँदोमा सिन्दुर भर्ने बेलामा तपाईँ हामी मात्र होइन, सारा गाउँलेहरूको उपस्थिति त्यहाँ हुनेछ र तपाईँकै आँगन पोलेर म सुधालाई झैँ झैँ बाजा बजाएर लिएर जानेछु। यो मेरो तपाईँलाई वचन भयो।
सुधने, एउटा कुरा याद राख, तँ तेरो वचनमा पक्का छस् भने नि म पनि मेरो वचनमा पक्का छु। मेरी छोरीलाई मेरै आँगन पोलेर तेरो हातमा सुम्पिनु पर्छ भने मैले पनि यसलाई भिरबाट लडाएर मारिदिन्छु बरु, तर तेरी हुन कदापि दिने छैन। एउटा कुरा सुन, तेरो घरमा जति अलक्षिण लाग्छ नि त्यति मेरो घरमा पनि अलक्षिण लागिसक्यो। मेरी छोरीलाई तेरो घरको सदस्य बन्न कदापि दिने छैन, याद राख।
भाइलाई निकालेर पठाए पनि तेरो घमण्ड त नजाने रहेछ नि होइन? हुन त आफ्नै छोराहरूलाई ए मलाई छुट्याइदेऊ न भन्दा टेरेन, त त अर्काको छोरी नै परिस् केटीहरू। भगवान् कतिसम्म थियो तोरो, कतिसम्म अटेरी रहेछस् नि त त।
आमा, सधैँभरि एउटै कुरा किन गर्नुहुन्छ? बरु घरै छोडेर जानु पर्यो भने म जान्छु नि, हजुर किन जानु पर्यो र?
त्यही त, पाए त किन बस्दिनस् त? उसै त सिरिखुरी तेरै नाममा छ, झन् यहाँबाट अलग भएर गएपछि त तँलाई रोक्ने टोक्ने कोही हुँदैन। बस्न दिउला त्यतिकै छोड्छु भन्दा मैले।
जे भए पनि छरछिमेक हो। अब छरछिमेकमा किन मुन्टो फर्काउनु पर्यो? मैले छरछिमेकमा के नराम्रो काम गरेको छु र अहिलेसम्म? मैले त राम्रै काम गरेको छु त, मलाई देख्ने बित्तिकै मुन्टो फर्काउनु पर्छ?
हो, धेरै राम्रो काम गरेको छौ मास्टर। अर्काकी स्वास्नी हो अर्काकी बुहारी हो भन्दा भन्दै थाहा हुँदा हुँदै कसैलाई भेटेकै छैनौ। छरछिमेकमा योभन्दा राम्रो काम के गर्नु पर्यो त मास्टर तिमीले? कसैकी स्वास्नी हो कसैको घरको बुहारी हो, यसलाई भेट्यो भने छरछिमेकमा कुरा काट्छन्, यिनीहरूको घरबार बिग्रिन्छ भन्ने थाहा हुँदा हुँदै भेटेकै छैनौ। अब यहाँभन्दा राम्रो काम के गर्नु पर्यो तिमीले?
सधैँ एउटै रूढिवादीमा चल्ने तिमी, तिमीले बुहारी जुनेलीलाई सधैँ भेट्दैमा कुरा गर्दैमा एउटै सोच्ने, तिम्रो सोच नराम्रो कि मेरो सोच नराम्रो भन त?
लौ अझै तिमी नराम्रो कि म नराम्रो रे? सोध्न लाज लाग्दैन मास्टर? अनि कुन चाहिँ समाजले एउटी विवाहित महिलालाई अविवाहित पुरुषले सँगै भेटोस् भन्छ? कसले भन्छ? त्योभन्दा त म रूढिवादी सही हो, म ल रूढिवादी।
घरका छोरा बुहारीको रिस मसँग नपख न, अन्त जुनेलीले भेट्न त म कहाँ छोड्छु त, भेटिरहन्छु कि नराम्रो गरेको छैन केही गरेको छैन।
अनि यस्तो नैतिकहीन पनि मास्टर हुन्छ? यस्ताले पढाएको विद्यार्थी के गर्ने? यस्ता जाउँ त्यसै नेपाली विद्या होइन रहेछ नि त।
हे मनुष्य, मैले कसरी सम्झ? बाटोमै भेट भयो, राम्रै भयो। अब हजुरले त बिहा गर्नुहुन्न, हजुरको भाइलाई चाहिँ राम्रो एउटा कुल घर घरबाट कुरा आएको छ, के गर्ने होला?
अब यो बर्खामा खेतीपाती गर्नु छोडेर कसले बिहा गर्छ? अब यस्तो बेलामा जन्ती को आउँछ भन्नु त तपाईँ आफै। अब मेरो भाइको नहो किन नहोस्, कसैको बिहेमा पनि कोही पनि जन्त जाँदैन यस्तो खेतीपाती गर्नु छोडेर।
हे मनुष्य, मैले कसरी सम्झौँ? अब बर्खामै राम्रो कुल घर घरानको केटीको कुरा आएको छ, अब हुँदामा त फेरि अर्कोले बिहा गर्दैन नि, अब मैले के गर्नु त मनुष्य?
म पनि के पनि गर्नेवाला छैन हेर्नुहोस् बाजे, यो बिहा स्या हुँदैन यो बर्खामा, म पनि बर्खामा बिहा गर्दिनँ।
हे मनुष्य, मैले कसरी सम्झौँ? अब तपाईँबाट कुरो होला जस्तो छैन, बरु आमा र भाइसँग चाहिँ बरु कुरो गरेर पर्ला जस्तो छ।
यो मनुष्य, मैले चाहिँ तपाईँलाई कसरी सम्झाउँ? म त्यो घरको सदस्य होइन, मैले हुँदैन भनेपछि हुँदैन।
हे मनुष्य, मैले कसरी सम्झौँ? अब यसरी बिहा नगरिसकेपछि त हामी पण्डितहरूको पेसा त धराप परेन र।
कसरी धरापमा पर्छ? झन् अब जनै पुणे आउँदैछ, त्यहाँ माथि सोह्र सराद आउँदैछ, सोह्र सराद त झन् तपाईँहरूलाई दसैँ हो, किन धन्दा माग्नुहुन्छ? अब यस्तो बर्खा किन गर्नु पर्यो बिहे भन्नु त? बिहा हुँदैन।
अब कहिले मेरो भाइलाई बुहारी खोज्दै भनेर तपाईँ आफै भन्नुहुन्छ, फेरि अहिले आएर बिहा गर्दिनँ भन्नुहुन्छ, कसरी सम्झौँ? धेरै गाह्रो छ।
मेरो भाइलाई घर ज्वाइँ राख्नुमा तपाईँको नि ठुलो हात छ नि। आखिरी तपाईँमा पनि स्वार्थ लुकेको रहेछ।
हेर जुनेली, तिमी पनि बिहा भएर बेसहारा भएको मान्छे र म पनि एक्लो मान्छे। के मैले कसैलाई माया गर्नु के मेरो स्वार्थ हो र?
स्वार्थ त हो नि दाइ, जुनकिरीको माया पाउने स्वार्थमा मेरो घरै बिगारिदिनु भयो होइन?
आफ्नो बुझाइ हो, मैले त त्यस्तो बुझ्दिनँ। तिमीले त्यस्तो बुझ्छौ भनेदेखि मैले के भन्नु?
त्यति सिधा मेरो भाइलाई घर ज्वाइँ बस्न लाएर बाङ्गो बनाउनु भयो होइन तपाईँले? हेर्नु त, त्यति एउटा भाइलाई राम्रो संस्कार दिन सकिन भनेर मेरो माइतमासम्म मेरो बेइज्जत भएको छ। अब के हुन्छ तपाईँ आफै सोच्नु त।
मैले तिमीलाई नराम्रो चिताएको पनि छैन, चिताउने पनि छैन। तिमीले मलाई स्वार्थी भन्छौ भने भन। तिम्रो माइतीमा के को इज्जत जान्छ र जुनेली? भाइको घरजम भएको छ, त्यसैमा खुसी मान न। मेरो भनाइ यही नै हो जुनेली, चित्त नदुखाऊ। अहिलेलाई ल म त गएँ।
अनि चण्डिका, तिम्रो वचन त खेर गयो नि। आफ्नो काम बनेपछि मेरी छोरी फिर्ता पठाउँछु भन्थ्यौ, खोइ त पठाइनौ।
ए काजी साहब, कसरी तपाईँको छोरीलाई फिर्ता पठाउनु हो मैले? तपाईँकी छोरीको मेरो छोरासँग गहिरो मायाप्रीति बस्या रहेछ, अब जबरजस्ती घोक्रे ख्याक लगाउन मिलेन होइन, कसरी पठाउनु?
काई साहब, सानो मुख ठुलो कुरा, हजुरले सारा गाउँले रिङ्गाउनुहुन्थ्यो, आज त जुनेलीको सासु आमाले हजुरले रिङ्गाए नि त।
छिमे दाइ, हामी सानो मान्छे नबोलेकै राम्रो। सम्धि हजुर र सम्धिनी हजुर नमिल्न पनि सक्नुहुन्छ कि?
चुप लाग भातीहरू, यो काजीले न कसैलाई छोरी दिएको छ न कसैलाई सम्झिने मान्नेवाला छ।
पाइयो पाइयो पाइयो, मजासँग नमान्न पाइयो, तपाईँको हक र अधिकारको कुरा हो। तर एउटा कुरा, तपाईँको छोरी लाने मान्छे मैले जन्माएको छोरा हो नि, के भन्नुहुन्छ? अब यो हिसाबले त तपाईँले माने पनि नमाने पनि म तपाईँको सम्झिने। तपाईँले मलाई सम्झिने भन्न अप्ठ्यारो लाज लाग्छ भने मै नै तपाईँलाई सम्झिज्यू भनिदिउँला नि त।
सुन चण्डिका, सर्पले काँचुली फेरे चाहिँ आफ्नो बोली नफेर। तिमीलाई थाहा छ, तिमीले आफ्नो वचन पुरा गरिनौ भने नि तिम्रो र मेरो बिचमा जे सम्झौता थियो नि त्यो सबै लगेर जुनकिरीलाई लगाइदिन्छु।
काजी साहब, माछी त जालमा फसिसक्यो, अब त्यो लगन पछिको पोते के काम भने जस्तै तपाईँले गएर मेरो सारा पोल त्यो जुनकिरको अगाडि लगाइदिए पनि मलाई केही फरक पर्नेवाला छैन, किनकि यो सारा खेलको खेलाडी म हुँ र बाजी मैले जितिसकेँ।
अलिकति सुध्रिएर तिनीहरूसँग नरम हुँ भनेको सुध्रिन दिइ भइन छैन यो काजीलाई।
काई साहब, सानो मुख ठुलो कुरा, जाबो गाउँको एउटा आइमाईले हेर्न थालेपछि अब काजीको राज त जाला जस्तो छ नि, के गर्ने कि?
हो त नि, अब यो हिसाबले त हारिनी पो रहेछ त।
छोरी ज्वाइँसँग झुक्ने हो कि काई साहब?
चुप लाग भातीहरू, झुक्ने होइन। ठुला बडा मान्छेले झुकाउन मात्रै जानेका हुन्छन्। छोरी गई ठिकै छ, छोरीको जातलाई माइतैमा पालेर राख्ने जात पनि होइन, एक दिन त दिनै पर्थ्यो। गई, त्यसमा गुनासो होइन मलाई, तर त्यो गरिबसँग गई त्यसमा यो काजीलाई गुनासो छ। हेर्दै जा, यो काजीले केही न केही त गरेरै छोड्छ।
काइसाब सानो मुख ठुलो कुरा, मनमा लागेको कुरा भने हो।
ठिक भन्नुभयो खिमे दाई, हामी सानो मान्छे भए पनि काहीँ न काहीँ त बोल्न पाउनु पर्यो नि।
ठिक छ, ठिक छ, बोल्न पाउँछौ, तर सानो मान्छेहरू सानै ठाउँमा बोल्ने, ठुला बडा कुरा गरेको ठाउँमा पेच पेच बिचमा बोल्ने होइन।